हुन्छ। अहिले बेपत्ताहरूको हकमा चाहिँ कुनै पनि बेपत्ता व्यक्ति सार्वजनिक भएको अवस्था छैन। र रोल्पाका पीडितहरूको अवस्था हामीले देखिसकेका छौँ। हामी यहाँ उपस्थित भएका पीडितहरू पनि आफ्नो पीडासम्म चाहिँ व्यक्त गर्न नसक्ने अवस्था भएको हुनाले हामीलाई के गर्दा उहाँहरूलाई भित्र आत्माले त सरकारले यो पनि गरिदिए हुन्थ्यो, हाम्रा परिवारलाई बेपत्ता पार्ने व्यक्तिहरूलाई कम्तीमा पनि कानुनको दायरामा लिए हुन्थ्यो भन्ने कुरा उहाँहरूसँग छ। तर पनि यो ठाउँमा आएर उहाँहरू भन्न सक्ने अवस्थामा हुनुहुन्न। तसर्थ म चाहिँ आयोगलाई के अनुरोध गर्न चाहन्छु भने यहाँका पीडितहरूको बयान लिने क्रममा सबभन्दा सरल भाषा चाहिँ प्रयोग गर्नु पर्यो। यदि त्यो पनि भएन भने कसैलाई भाषाको समस्या हुन्छ। यहाँ बढी चाहिँ रोल्पामा खाम भाषाहरू बोल्ने गरिन्छ। खाम भाषा पनि पहिलाका साबिक गाविसहरूमै फरक फरक गावि चाहिँ भाषा बोलिने हुनाले कहिलेकाहीँ समस्या पर्न सक्छ। अघि मैले त्यहाँ पनि चाहिँ प्रस्तुतिमा देखेँ दोभाषेको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा चाहिँ उल्लेख थियो। साँच्चीकै कोही बयान लिने क्रममा कोही पीडितहरूलाई भाषाकै समस्या पर्छ भने पनि दोभाषे व्यक्तिको लागि चाहिँ उपलब्ध गराइयो भने सहज होला। र अर्को कुरा, जहाँ पीडितहरूबाट लिएको बयान एकदमै गोपनीय गोप्य रहनुपर्छ, किनभने पीडितभन्दा पीडकहरू पक्कै पनि बाठो छन्, हालिमाली गर्ने खालका छन्, जुनसुकै पक्षका भए पनि। त्यो हिसाबले पीडितहरूले दिएको बयान पीडकहरूले थाहा पाए भने अझै फेरि त्यो पीडितहरूलाई अर्को खतरा हुँदैन भन्न सकिँदैन। किन तसर्थ पीडितहरूको बयान गोप्य रहनुपर्छ। र मलाई लाग्छ जहाँ बिचमा फेरि साँची पनि बयान लिनुपर्ने होला, साँचीहरूको बयान लिँदाखेरि पनि गोप्य हुनुपर्छ र साँचीहरूलाई पनि संरक्षणको व्यवस्था हुनुपर्छ। किनभने मैले अघि पनि भनिसकेँ, फेरि ती साँचीहरूलाई, ती पीडितहरूलाई अर्को चाहिँ पीडा होला भन्न सकिँदैन, नहोला भन्न सकिँदैन। त्यो हिसाबले एकदमै संवेदनशील भएको हुनाले चाहिँ साँचीको पनि संरक्षण हुनु पर्यो, पीडितको पनि संरक्षण हुनु पर्यो। र अन्तमा गएर जो पीडकहरू चाहिँ प्रमाणित भएको खण्डमा अभियोजन गर्नुपर्छ भन्ने कुरा पनि म यहाँहरू समक्ष राखेँ। किनभने ऐनमा सङ्क्रमणकालीन न्याय अन्त्य गर्ने भन्ने कुरा चाहिँ को हिसाबले चाहिँ आयोग गठन भयो, तर चाहिँ ऐनमा अभियोजनको कुरा उल्लेख छैन र पीडितहरू आफू पीडामा परेको अवस्था छ। आफ्नो श्रीमान, आफ्नो घर परिवारका सदस्यलाई बेपत्ता पार्ने व्यक्ति जो पनि हुन सक्छ। सशस्त्र द्वन्द्वको बेला चाहे तत्कालीन माओवादी, चाहे तत्कालीन सुरक्षाकर्मी, चाहे तत्कालीन सरकारमा भएका कुनै पार्टीका नेता कार्यकर्ता पनि हुन सक्छ। त्यो हिसाबले उनीहरू जसरी भए पनि बलियो छन् र ती व्यक्तिहरू आफ्नै अगाडि छाती खुलाएर शिर ठाडो चाहिँ पारेर हिँड्छन् भने त्यो पीडितले कसरी चाहिँ न्याय पाउन सक्छ? र योभन्दा अगाडि अझै के पनि गर्ने गरिन्थ्यो भने कतै कहिलेकाहीँ चाहिँ रेड क्रस सोसाइटीले र अन्य चाहिँ मानव अधिकार चाहिँ सम्बन्धित सङ्घ संस्थाहरूले गाउँ गाउँमा कार्यक्रम गर्ने क्रममा जो अभियोजनको कुरा ल्याउने क्रममा चाहिँ राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले ती सरकारवाला सङ्घ संस्था व्यक्तिहरूलाई तपाईँहरू हाम्रो समाजमा हाम्रो समाज खलबल्याउन आउनुभएको हो कि हाम्रो समाजमा मेलमिलाप वातावरण सिर्जना गर्न आउनुभएको? यदि तपाईँहरूले चाहिँ यो कुरा अभियोजनका कुरा तपाईँहरू गर्नुभयो भने राम्रो हुने छैन, तपाईँहरू चाहिँ हाम्रो एरियामा प्रवेश गर्न पाउनुहुन्न भन्ने खालका धम्कीहरू पनि पाउनु भएको छ। मैले त्यो कुराहरू मलाई थाहा छ र यहाँका सरकारवाला सङ्घ संस्थाहरूलाई थाहा छ। त्यो हिसाबले अहिले विगतमा जसले जे गर्यो त्यो चाहिँ सबै बिर्सिनुपर्छ भन्ने कुरा होइन। जो गम्भीर मानव अधिकार उल्लङ्घन भएका घटनाहरूमा संलग्न भएका जो कोहीलाई, जुनसुकै पक्षका व्यक्तिहरूलाई पनि कम्तीमा पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अहिले चर्चामा चाहिँ विप्लव आइरहेछ, तर चाहिँ अर्को समूहले फेरि विद्रोह नगर्न भन्न सकिँदैन। त्यो हिसाबले विगतमा भएका कमी कमजोरीहरूलाई हामीले सच्याउँदै गयो भने आगामी कुनै पनि कुनै विप्लव लगायत अथवा अन्य कुनै विद्रोह गर्ने समूहले कमसेकम युद्धको पालना गर्दैछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्को कुरा, जब चाहिँ हामी सङ्क्रमणकालीन न्यायको चारवटा खम्बालाई हामीले व्यवस्थापन गर्न सकेनौँ, परिपूर्ति गर्न सकेनौँ भने पक्कै पनि विगतका 4 वर्ष आयोगले 4 वर्षमा कुनै पनि केही काम गरेन, केही पनि गर्न सकेन भन्ने समाजमा जो चाहिँ परेछ त्यस्तो फेरि पनि पर्न सक्छ। त्यो हिसाबले जो परिपूरणका कुराहरू छ, परिपूरण पनि अनि फलानुलाई चाहिँ यसरी ल फलानु पीडितलाई यति दिँदाखेरि ठिक हुन्छ, ऊ चाहिँ बोल्नै सक्दैन भन्ने खालको हिसाबले चाहिँ होइन। सबै पीडितहरूलाई समान रूपले उसको आवश्यकता के छ, आवश्यकता त मान्छेको हजारौँ आवश्यकता हुन सक्छ, तर चाहिँ पहिलो प्राथमिकता के हो उसको आवश्यकताको? यदि त्यो परिपूरणले उसको जीवनमा के परिवर्तन ल्याउँछ, त्यो परिपूरण पाए बापत उसले चाहिँ आत्मसन्तुष्टि गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ ख्याल गरेर परिपूरणको व्यवस्था गर्नुपर्छ। र जो अहिलेसम्म बेपत्ता हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, बेपत्ता पारिएका व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूको अहिलेसम्म न लास छ न चाहिँ सास छ, त्यो कुराहरू चाहिँ घरका परिवारहरूले थाहा पाउनुपर्ने उहाँहरूको अधिकारको कुरा हो। जुन अवस्थामा हुनुहुन्छ उहाँहरू अहिले चाहिँ कुनै न कुनै व्यक्तिको कब्जामा हुनुहुन्छ वा अथवा चाहिँ उहाँहरूको स्थिति कस्तो कुन अवस्थामा छ र अथवा चाहिँ उहाँहरूको मृत्यु भइसकेको छ, त्यो पहिलो कुरा मेन उहाँहरूले थाहा पाउनुपर्ने उहाँहरूको अधिकारको कुरा हो। र अर्को कुरा मैले अघि पनि भने, परिपूरणलाई जोडे। परिपूरण भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ फेरि द्वन्द्व पीडितहरूले जहिले पनि सरकारसँग मुख ताकेर बस्छन्, उनीहरूले केही गर्न सक्दैनन् भन्ने खालका कुराहरू पनि हामीले सुन्दै गएका थियौँ। जस्तै यो क्षति राहतको कुरा थियो, पहिला राहतको कुरा गर्ने बेला द्वन्द्व पीडितहरूले खानको लागि नाम दर्ता गराए भन्ने खालको, तर चाहिँ परिपूरण भन्ने चाहिँ पीडितहरूको अधिकार हो। जहाँ परिपूरणभित्र आर्थिकदेखि लिएर शैक्षिक सब जे पनि पर्न सक्छ, जहाँ पीडितलाई जे गर्दाखेरि आत्मसन्तुष्टि मिल्छ, परिपूरण दिँदै वितरण गर्दै गर्दाखेरि उहाँलाई रोजगार हुन सक्छ, अथवा चाहिँ बाल आफ्नो बच्चाहरूलाई शिक्षा हुन सक्छ, अथवा चाहिँ आफ्नो घर परिवार बेपत्ता पारिएका व्यक्तिहरूको नाममा कुनै स्मारकहरू, शान्ति पार्कहरू पनि बनाउन सकिन्छ। पीडितहरूको आवश्यकतालाई पहिचान गरेर पीडितलाई यो दिने भन्नुभन्दा पनि पीडितहरूको आवश्यकतालाई पहिचान गरेर चाहिँ परिपूरण चाहिँ को व्यवस्था गर्यो भने पक्कै पनि द्वन्द्व व्यवस्थापनमा भएको हामीले मान्नेछौँ। र अर्को कुरा अभियोजनको कुरा, जहाँ मानवाधिकार उल्लङ्घन घटनामा संलग्न भएका जो कोहीलाई पनि कम्तीमा पनि थोरैभन्दा थोरै भए पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता। र अर्को कुरा, भविष्यमा द्वन्द्व नदोहोरिने प्रतिबद्धता चाहिँ तत्कालका दुवै सरकार र विद्रोही पक्षका व्यक्तिहरूले गर्नुपर्ने जरुरी छ। किनभने संस्थागत रूपले संस्था सुधार हुनुपर्ने कुरा हुनुपर्छ। जस्तै जुन बेला जसरी चाहिँ आफ्नो चाहिँ कार्यकर्ताहरू अथवा चाहिँ आफ्नो निकाय सुरक्षाकर्मीलाई सम्पूर्ण उसलाई जसरी परिचालन गरेको थियो त्यही अनुसारले माथिल्लो शीर्ष लेभलबाटै संस्था सुधार गर्नुको निम्ति चाहिँ निर्देश गर्नुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्दै र अर्को कुरा म फेरि पनि भन्न चाहन्छु, द्वन्द्व पीडितहरू, रोल्पाली द्वन्द्व पीडितहरू चाहिँ इमान्दार रहेछन्, सोझा रहेछन्, अनि उहाँहरूलाई हामीले चाहिँ अत्कलेर जे दिँदा पनि ठिक हुन्छ भन्ने कुरामा चाहिँ अबतिर त्यतातिर चाहिँ ध्यान नजाओस्। न मैले अस्ति भर्खरै मैले फेरि त्यो कुरा जोड्न मन लाग्यो मलाई। हाम्रा नेकपाका अध्यक्ष पर्ने छैन। द्वन्द्व पीडितहरू सङ्गठित भयो भने द्वन्द्व पीडितहरू अहिलेसम्म 23-23 वर्षसम्म चाहिँ जो 6 महिनाभित्र आयोग गठन गरेर चाहिँ द्वन्द्व समाधान गर्ने भनेको आयोग चाहिँ लगभग 8 वर्षपछि 7-8 वर्षपछि गठन भएर 4-4 वर्ष अगाडि जाँदाखेरि पनि चाहिँ कार्य सम्पादन नहुनु भनेको दुःखको कुरा। त्यो हिसाबले विगतका वर्षहरूमा भएका जस्तै यो आयोगले पनि फेरि आफ्नो आयोगलाई स्वतन्त्र रूपले काम गर्न दिएन भने, आयोगले आफ्नो अधिकारलाई प्रयोग गरेर कुनै राजनीतिक दलसँगको संरक्षण पाएर चाहिँ आफ्नो काम अगाडि बढाएन भने आयोग लगायत सरकारका र तत्कालीन पार्टीका नेता कार्यकर्ताहरूले फेरि पनि चाहिँ द्वन्द्व पीडितहरूले आक्रमण गर्दैनन् भन्ने कुरा होइन। र अर्को कुरा, द्वन्द्व पीडितहरू फेरि विद्रोह गर्दैनन् भन्ने कुरा पनि छैन। किनभने न्याय पाउनको लागि अहिलेसम्म यत्रो वर्षसम्म चाहिँ न्याय पाउनुको लागि न्यायको लडाइँ लडिरहेका छन्, तर चाहिँ अहिलेसम्म न्याय नपाउनु भन्ने दुःखको कुरा। त्यो हिसाबले द्वन्द्व साँच्चीकै द्वन्द्व समाधान गर्ने हो भने चाहिँ दिगो शान्ति कायम गर्ने हो भने तत्कालै आयोगलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्छ र आयोगले आफ्नो चाहिँ काम सम्पन्न गर्नुपर्छ भन्ने भनाइराख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।